पनि आउनुपर्छ भनिसकेको थिएँ, तर मेरो कार्य एउटा व्यस्तताले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। हजुरलाई मैले एकदम सँगै बसेर चलचित्र हेर्ने एउटा ठुलो इच्छा थियो, मलाई रहर थियो, त्यति बेला चाहिँ म आउन पाएन। तर यसपालि एउटा चाहिँ आज हाम्रो अगाडि प्रोग्राम पनि छ, महोत्सव पनि म आउनुपर्ने र तपाईँ हजुरहरूलाई चाहिँ भेट्न पाउँदा चाहिँ खुसी लागिरहेछ। अनि पृथ्वी जयन्तीको दिन यसरी हामी नेपाल ठकुरी समाजले यो कार्य समिति, हाम्रो जिल्ला कार्य समिति तनहुँले चाहिँ सञ्चालन गरेको यस कार्यक्रममा यसरी हजुरको सामु चाहिँ म बोल्न पाउँदा एकदम खुसी लागिरहेछ। नेपालभरिको ठकुरीहरू यसरी एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई। र हामी सम्पूर्ण नेपालीहरू र हामी ठकुरीहरूको एउटा प्राउड मोमेन्ट पनि छ। हामी ठकुरी भनेर चाहिँ सारा संसारलाई चाहिँ छाती फुलाएर भन्ने एउटा शक्ति छ, होइन? एउटा हाम्रो संस्कारदेखि लिएर सबै कुरामा हामी अगाडि छौँ। सो सम्पूर्ण हामी नेपालभरि जति हुन्छ, देशभरि देश बाहिरहरू जति हुन्छ ठकुरीहरू सबैलाई यहीँदेखि नै मेरो दर्शन छ।
हाम्रो नायक पहुँचा पधारिनु भएको छ। अहिले सरलाई म अनुरोध गर्दछु। आवाज अझै आएन, आवाज आएन अझै। आवाज भएन, ताली बजाइरहनु प्लिज। र अहिले।
हाम्रो चाहिँ नायक पहलता आइसक्नु भएको छ। उहाँलाई तपाईँले आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। र सबै बाहिर जतिकाहरू मुनि नारायण भित्र आउनको लागि म अनुरोध गर्दछु। हाम्रो जाति, हाम्रै जातको बाबु राठौर, बाबु राजा र सानो बच्चादेखि एउटा बुढाबुढीदेखि लिएर सबले मन पराउने र हाम्रो देशमा मात्रै नभएर विश्वमा नाम प्रख्यात राख्न सफल हुनुभएका हाम्रो नायक पहल शाह यहाँ आइसक्नु भएको छ। उहाँलाई क्यामेराम्यान भनेर चाहिँ आसन ग्रहण गरिदिनलाई म अनुरोध गर्दछु। र हाम्रो नायक पहल शाहलाई टोपी लगाएर अनि खादा लगाएर चाहिँ सम्मान गरिदिनको लागि आजको तर्फदेखि हाम्रो महोत्सव उपलक्ष्य श्री चित्रबहादुर शाहीज्यूलाई म अनुरोध गर्दछु।
आसन ग्रहण भन्नुभएको छ, आसन ग्रहण भन्नुभएको छ।
साथै हाम्रो नेपाल ठाकुर समाज तनहुँ जिल्लाका अध्यक्ष कृपया मनोज शाहीज्यूलाई पनि म अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण मञ्चका विशिष्ट अतिथिज्यूहरूलाई म सहयोग गरिदिनु हुनलाई म अनुरोध गर्दछु। र तपाईँ सबैले ताली बजाइदिनु होला, प्लिज सबै हल्ला गरिदिनु होला, सबैलाई म अनुरोध गर्दछु। प्लिज यो चाहिँ हल यति हल्लिएको हुनुपर्छ, यति आवाज गुन्जिएको हुनुपर्छ ताकि यो आवाजले गर्दा महोत्सवको डिस्टर्ब होस् है त। आवाज छैन यति भएर शाबास, पुरै ताली बजाइदिन म अनुरोध गर्दछु। शाबास, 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 ताली, ताली, प्लिज ताली बजाउन सबैले। खै त ताली, ताली नै बज्दैन त, हल्ला भन्ने छैन कति यस्तो मान्छे भएको हल्ला छैन कति पनि। हवस् त, धन्यवाद। सबैलाई चाहिँ आफ्नो आफ्नो स्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। र प्लिज प्लिज अब हल्ला होइन, एकछिन हामीले चाहिँ बात पनि सुन्नुपर्ने हुनेछ र आफ्नो चाहिँ समय धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर छोटो कार्यक्रम अलिकति भाषण गरौँ न, के भन्नुहुन्छ? ए ल, किताब हेर्दा किताब।
पनि आउनुपर्छ भनिसकेको थियो, तर मेरो कार्य एउटा व्यस्तताले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। हजुरलाई मैले एकदम सँगै बसेर चलचित्र हेर्ने एउटा ठुलो इच्छा थियो, मलाई रहर थियो, त्यति बेला चाहिँ म आउन पाएन। तर यसपालि एउटा चाहिँ आज हाम्रो अगाडि प्रोग्राम पनि छ, महोत्सव पनि म आउनुपर्ने र तपाईँ हजुरहरूलाई चाहिँ भेट्न पाउँदा चाहिँ खुसी लागिरहेछ। अनि पृथ्वी जयन्तीको दिन यसरी हामी नेपाल ठकुरी समाजले यो कार्य समिति, हाम्रो जिल्ला कार्य समिति तनहुँले चाहिँ सञ्चालन गरेको यस कार्यक्रममा यसरी हजुरको सामु चाहिँ म बोल्न पाउँदा एकदम खुसी लागिरहेछ। नेपालभरिको ठकुरीहरू यसरी एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई। र हामी सम्पूर्ण नेपालीहरू र हामी ठकुरीहरूको एउटा प्राउड मोमेन्ट पनि छ। हामी ठकुरी भनेर चाहिँ सारा संसारलाई चाहिँ छाती फुलाएर भन्ने एउटा शक्ति छ होइन, एउटा हाम्रो संस्कारदेखि लिएर सबै कुरामा हामी अगाडि छौँ। सो सम्पूर्ण हामी नेपालभरि जति हुन्छ, देशभरि देश बाहिरहरू जति हुन्छ ठकुरीहरू सबैलाई यहीँदेखि नै मेरो दर्शन छ। अनि जसरी हाम्रो चलचित्र मोहरलाई हजुरहरूले यो तनहुँमा दमौलीमा साथ दिइसकेको थियो, त्यसरी नै यसपालि पनि मेरो चलचित्र आबाट आमा लाग्दैछ यही आउँदो मङ्सिर, सरी, यही आउँदो माघ 16 गतेदेखि, हजुरलाई याद छ कि छैन, माघ 16 गतेदेखि हाम्रो चलचित्र आबाट आमा लाग्दैछ। हजुर मोहर चलचित्रलाई सपोर्ट गरे जसरी नै यसपालि पनि मेरो चलचित्रलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ पूर्ण आशामा छु म, त्यही भन्न चाहन्छु। र मलाई यहाँसम्म बोलाइदिएकोमा नेपाल ठकुरी समाज कार्य समिति तनहुँका सम्पूर्ण सञ्चालक साथीहरू, हाम्रो महारानी राजाहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु। हस्, thank you.
यो यहाँ यो अहिले फोटोको लागि चाहिँ हाम्रो दर्शक क्लबका सम्पूर्ण बाबुराजाहरू लिएर आउने पनि यहाँ अनुरोध गरेको छ। र छिटोभन्दा छिटो चाहिँ
हो त नि, हेर्ने नि।
यो पछाडि आवाज ननिकाल्नुपर्छ। ल, कार्यक्रम अन्तिम भएको छ। अब हामीले चाहिँ त्यसको समापनको लागि हेर्नेछौँ। हामी चाहिँ हजुरहरू एकछिन बस्नु होला। आवाज ननिकाल्नु होला प्लिज। आवाज ननिकाल्नु होला, एकछिन बस्नु होला। यो कार्यक्रम एकदम अन्तिम अन्तिम भएको छ, समापन मात्रै बाँकी हाम्रो छ। र सबैलाई अनुरोध छ कि अब यहाँबाट अहिले चाहिँ महोत्सवमा हाम्रो राजा पहल शाहको प्रोग्राम छ, उहाँ गएर सबले उहाँको प्रोग्रामलाई हेरिदिनु बस्नको लागि सबलाई म यहीँदेखि अनुरोध गर्दछु। टाढा टाढा एरियाले त म यही भन्न सक्दिनँ, तर यहाँ नजिक भएको सबै हामी यही प्लेसमा गएर हाम्रो राजा पहल शाहको चाहिँ प्रोग्राम हामीले चाहिँ हेर्नेछौँ र सबैलाई चाहिँ जानको लागि म अनुरोध गर्दछु। र अहिले पनि हामीले चाहिँ जो जनगणना पुस्तिका लेखेको थियौँ, त्यो हामीले हाम्रो राजा पहल शाहलाई हामीले हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरण गरिबस्नको लागि हाम्रो उपाध्यक्ष प्रमुख अतिथि चित्तबहादुर शाही, महासङ्घ सल्लाहकार टोकबहादुर हमाल र सम्पूर्ण विशिष्ट अतिथिहरूलाई म अनुरोध गर्दछु र पुस्तक चाहिँ ग्रहण गरिबस्न हाम्रो राजा पहल शाहलाई म अनुरोध गर्दछु। एकछिन एकछिन सबै हतारले गरेको थिएन, फोटो खिच्न छ भने के लगाइदियो फोटोको लागि ढोकाको बस्छु। ल अब भने हाम्रो राजा बजाको बिल्कुल समय कम भएको कारणले बस्नु भएन। ल सबले चाहिँ बिल्कुल ताली बजाउने चाहिँ ल अनुरोध गर्दछु सबैलाई।
प्रोग्राममा आइसक्यो। प्रोग्राममा भेट हुन्छ। सबैलाई हिँड्छ। प्रोग्राम उता उता भेटौँ, प्रोग्राममा भेटौँ। आइसक्यो है, आइसक्यो है, उतै भेटौँ। अब आइसक्यो आइसक्यो।
हेलो,
बुढा गाडी कहाँ निकाल्नु?
को होला? स्पिकर हजुर, बल्ल प्रोग्राम सकिने लाग्छ, अब सकियो। ए हस् हस्,
Thank you, thank you, thank you.
ल बोस।
ल thank you हजुरहरूलाई, thank you. एकदमै मिठो बाचा थियो अघि।
हाम्रो पल्जीलाई दमौलीको विशेष माया पनि छ।
हजुर हजुर हजुर, thank you. पर्छ पर्छ, त्यो चाहिँ हजुरको हातमा छ है, मजाले म आउँछु यहाँ, घरमा आउँछु म।